आज म तपाईहरुको लागि एउटा नयाँ भिडियोको साथमा आएको छु, जुन रहेको छ प्रमोटर सेयर। र प्रमोटर सेयर एउटा प्री आइपिओको रूपमा आइरहेको छ अहिले मार्केटमा, जुन चाहिँ धेरै चर्चामा रहेको छ। र आज हामी त्यही कुराको बारेमा आज जानकारी लिनेछौँ र यसको फाइदा बेफाइदा के छ र कति इन्भेस्टमेन्ट गर्नुपर्छ र कति के के चाहिन्छ हामी डकुमेन्ट र कसरी इन्भेस्टमेन्ट गर्नु छ, आज त्यही बारेमा हामी जानकारी पाउनेछौँ। प्री आइपिओ भनेको नेप्सेमा जानुभन्दा पहिला जुन आइपिओ संस्थापक रूपले एउटा सेयर सोल्ड आउट गरेको हुन्छ पब्लिकली र जुन चाहिँ एउटा बिगेस्ट इन्स्टिट्युसन इन्भेस्टरहरूले त्यसमा इन्भेस्टमेन्ट गर्ने गर्दछ या साथमै भनौँ त्यसमा एउटा डोमेस्टिक इन्स्टिट्युसनले इन्भेस्टमेन्ट गर्न पाउँछ र जुन चाहिँ बल्क रूपमा मात्र हामीले बाई गर्न पाउँछौँ। र अर्को चाहिँ यो छ कि बिगेस्ट इन्भेस्टमेन्ट कम्पनीहरूले त्यसलाई बाई गर्न पाइन्छ, जुन चाहिँ बाई गर्नका लागि एउटा मिनिमम एमाउन्ट चाहिँ 1 लाखदेखि तपाईँले मोर एमाउन्टको रूपमा इन्भेस्टमेन्ट गर्न पाउँछौँ। र यो 1 लाख जुन सब डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूमा डिफेक्टेड पर्दछ। मिनिमम 1000 किता चाहिँ तपाईँलाई बाई गर्न पाउँछौँ, त्योभन्दा कम हामीले बाई गर्न पाउँदैनौँ। र डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट प्रिमियममा आइपिओ प्री आइपिओ चाहिँ आइरहेको हुन्छ। र यो हामी इन्भेस्टमेन्ट गर्नका लागि कुनै इन्भेस्टमेन्ट कम्पनी वा ब्रोकरको थ्रु हामीले इन्भेस्टमेन्ट गर्न पाउँछौँ। त्यसमा इन्भेस्टमेन्ट गर्नका लागि हामीलाई सबभन्दा पहिला एउटा त सिटिजनसिप हुनु पर्यो आफ्नो कन्ट्रीको, जुन नेपालीमा इन्भेस्टमेन्ट गर्नु छ। अर्को चाहिँ पासपोर्ट साइज फोटो चाहियो। तेस्रो नम्बरमा एनआइडी आइडी चाहियो। फोर्थ नम्बरमा पेन कार्ड चाहियो। फिफ्थ नम्बरमा डिमेट नम्बर चाहियो। सिक्स नम्बरमा एकाउन्ट नम्बर चाहियो, जुन चाहिँ हम ब्याङ्कमा हामीले एकाउन्ट ओपन गरेको छौँ त्यही ब्याङ्कसँग लिङ्क्ड भएको डिमेट एकाउन्ट हुनु पर्यो। सेभेन्थ नम्बरमा नोमिन नेम, जुन चाहिँ तपाईँलाई केही समयमा कुनै टाइममा या कुनै ठाउँमा तपाईँलाई दुर्घटना भयो र त्यसको ओनरसिप कसले पाउँछ त्यस गर्नका लागि नोमिनको नेम र सिटिजनसिप पनि चाहिन्छ। यो चाहिँ प्री आइपिओ जुन रहेको छ एउटा सेम टु सेम जुन चाहिँ हामीले ल्यान्ड बाइङ गर्दछौँ त्यसरी नै यो कम्पनीको एउटा ल्यान्ड बाइङको लाल पूर्जाको जस्तै तपाईँलाई यो डकुमेन्ट तपाईँलाई दिने गर्दछ। र एउटा सबभन्दा एडभान्टेज र डिसएडभान्टेज प्री आइपिओको के रहेको छ भने तपाईँलाई बिग एमाउन्टमेन्ट चाहिन्छ इन्भेस्टमेन्ट गर्नका लागि। अर्को चाहिँ तपाईँले लङ टर्मको रूपमा हेर्नुपर्छ। यसमा तपाईँलाई लङ होल्डिङ पिरियड रहेकोले तपाईँलाई को पैसा चाहिँ होल्डमा बस्न सकिन्छ लङ टाइमको रूपमा, एप्रोक्स 5 टु 7 इयर्स, जुन चाहिँ हामी तब मात्र बाई सेल गर्न सक्छौँ एउटा पब्लिकली, किनकि तपाईँलाई प्री आइपिओ आएपछि एउटा नेप्सेमा लिस्टिङ हुनसम्म 2 या 3 साल लागिहाल्छ। त्यसपछि नेप्सेमा लिस्टिङ भएको 3 इयर्स तपाईँले सेल्ड आउट गर्न पाउँदैन पब्लिकली। 3 इयर्स भएपछि मात्र हामीले पब्लिकली त्यो सोल्ड आउट गर्न पाउँछौँ। अर्को चाहिँ रहेको छ कि यसको एडभान्टेज चाहिँ तपाईँले राम्रो पाउन सक्नुहुन्छ। पब्लिकली जाँदा एउटा राम्रो फाइनेन्सियल स्ट्रङ्गेस्ट कम्पनी छ भने तपाईँलाई डिभिडेन्ट पनि बोनस पनि दिएको हुन्छ र साथमा आउने पब्लिकली जुन डिमान्ड सप्लाई हुन्छ त्यहाँ प्राइस बढेर जान्छ। एप्रोक्स तपाईँले अहिले हेर्दा खुतेली भुखेरी स्मल हाइड्रो पावरको जुन आइपिओ आएको थियो, जसको प्रमोटर सेयर लक इन अवधि चाहिँ यही 2026 7 23 तारिकको जुन ओपनिङ भएको छ लक इन पिरियड, जसको टोटल सेयर चाहिँ 13,40,543 थियो, जसको प्रमोटर सेयर चाहिँ 81.82% थियो, जसको टोटल सेयर हुन आउन गइरहेको छ कि 12,06,488 सेयर।
जुन चाहिँ आज चाहिँ 15%ले डाउन गएको छ, किनकि यसको डिमान्ड कम भयो र सप्लाई इन्क्रिज भएर गयो, जस कारणले गर्दा आज प्राइस 15% डाउन भएर गएको छ। जुन चाहिँ आज लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 1045.5 रुपिज रहेको छ। जुन चाहिँ हामीले हेर्न सक्नुहुन्छ कुतेरी भुगरीको हाइड्रो पावरको जुन चाहिँ वान सेयरको प्राइस चाहिँ 1045.5 रुपिज रहेको छ, जुन चाहिँ आजको लास्ट ट्रान्जेक्सन प्राइस, जसले त्यो टाइममा कुनै पर्सनले 1 लाख इन्भेस्टमेन्ट गरेको भए आजभन्दा 5-6 साल पहिला जसको 1 लाखको इन्भेस्टमेन्ट आज 10 लाख भएको हुन्थ्यो र साथमा यस कम्पनीले डिभिडेन्ड बोनस दिएको छ, त्यो अर्कै प्रफिट हुन्थ्यो। त्यसैले यो चाहिँ लङ टर्म गेम हो। बिग एमाउन्टमेन्ट इन्भेस्टमेन्ट चाहिन्छ र तपाईँको क्यापेसिटी चाहिँ लङ टर्म होल्ड गर्न सक्नुपर्छ। र चौथो नम्बरमा रहेको छ कि तपाईँले कम्पनी सेलेक्सन गर्दाखेरि तपाईँले फाइनेन्सियल स्टेटमेन्ट राम्रो हुनु पर्यो, प्रोफिटेबल हुनु पर्यो कम्पनी। यो कुरा चाहिँ मुख्य चाहिँ कुरा रहेको छ कि यो प्रि आइपिओ सिलेक्सन गर्नका लागि। र यो हामीले कसरी इन्भेस्टमेन्ट गर्नु छ तपाईँहरूलाई, तपाईँले म्यासेज गर्न सक्नुहुन्छ वाट्सएपमा 9827821464, जुन तपाईँहरूलाई कसरी इन्भेस्टमेन्ट गर्ने हामीले तपाईँलाई हेल्प गर्ने गर्दछौँ। Thank you. यस्तो भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।